दार्चुलाको दुःखलाई होइन, कतिले त त्यहाँ यस्तो भनेको सुने त्यो धरानको विकास गर्न छोडेर किन गयो त्यहाँ भन्ने कुरा पनि आयो। उहाँमा राष्ट्रिय भावना छ त आयो होइन। त्यो र नेतृत्व ठ्याक्क त्यति बेला माथि पुग्यो, माथि पुगेपछि त्यो चाहिँ त्यतैकै उमा हराइहाल्यो के। विदेशी चल्केल जसको विरुद्ध हिजो गाली गर्थ्यो, मैले अघि भने भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद जो भन्थ्यो, त्यहाँको गोटीले तिनीहरूलाई चलाइदिएको पत्तै पाएन कि तिनीहरूले। देखिन्छ।
प्रश्नसँगले होइन।
उहाँसँग भेट पनि भएको थिएन, तर उहाँको विचारले मसँग भेट गरिसकेको थियो पहिले होइन।
हजुर हजुर हजुर।
किन हामीहरूले यस्तो कुरामा धेरै चासो गर्थ्यौँ, उहाँको विचारले हामीलाई छोइसकेको थियो।
हो,
भौतिक भेट चाहिँ अब यो दार्चुला आउने शिलान्यास गर्ने क्रममा भेट भयो।
युद्ध भयो होला नि होइन, तर आजको दिनमा परिवर्तन नहुँदाखेरि त कहिलेकाहीँ दुःख पनि लाग्छ होला,
युद्ध किन यो यति यति महत्त्वपूर्ण समय किन खेर फालियो होला, किन विश्वास गरियो होला यिनीहरूको है।
कहिलेकाहीँ त आफूले आफूलाई तिछोर्न मन लाग्छ होला है त्यो दिनमा चाहिँ नि।
कहिले त कस्तो लाग्थ्यो भने तैँले यति बेला आत्मघाती योजनाको कसैले कुरा निकाल्नु पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो।
त्यो त आक्रोश हो नि त, केही परिवर्तन नआएपछि त्यो त आक्रोश हो नि।
आक्रोश हो, आक्रोश हो। एउटै रुखमा चार चार पाँच पाँचजनाले पनि सुसाइड गरेका पूर्वतिरका न्युजहरू आउँछन् है। यो अवस्था भइसकेपछि यो कसले गराएको भन्दा राज्यले गराएको।
राज्यले गरायो
राज्यले उत्पादन नीति, श्रम नीतिको सही टार्गेट सोच्न नसकेको कारणले यो भएको छ।
भएको छ।
उनका बेसार उद्योगहरू, साबुन उद्योगहरू जस्तै।
विषयहरू साबुन उद्योग भयो,
तर एकजना साथीले भन्यो, मन त सबैको चिल्लो चिल्लो कुरा त अरू पनि मन पर्यो, तर बुदागत रूपबाट ढ्याक्क मनै खिच्ने गरेर यो अभियानमा लागिहालौँ जस्तो गरेर चाहिँ हर्क सरले राख्नुभयो भन्ने कुरा आयो क्या अन्य दलको मान्छेले।
मन पर्यो है, खालको कुरा हो।
अरे यहाँको दुःख राख्दै हुनुहुन्थ्यो। एकचोटि भौतिक पूर्वाधार मन्त्रीज्यू पनि पुग्नु पर्यो, त्यहाँ निकै दुःख रहेछ। त्यहाँ सबै दुःख हेर्दा म त भावुक पनि भएँ। एक गोलदेखि
हर्क साम्पाङलाई निकै चलाक नेता पनि भन्छन् हो, लाग्छ तपाईँलाई चलाक?
म त भयङ्कर लाग्छ अहिलेसम्म। सायद यो मैले मेरो 50 वर्षको उमेर हो, यस्तो मान्छे देखेको थिइनँ। अरूले आफ्नो कुरा त बगाएको छ, बगाउनु त मिठै बगाएको छ, तर आफ्नै गुणगानको कुरो बगाएको छ।
बगाएको छ गुणगान।
उहाँले चाहिँ जनताको ट्याक ट्याक यो फलाना ठाउँमा यो समस्या, यो समस्या ट्याक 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 औँलाएर जाने कि अलग अलग ठ्याक ट्याक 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 है।
शुभ नाम चाहिँ कहाँबाट तपाईँ चाहिँ?
मेरो भिम थापा मगर, म कैलालीबाट सर।
कैलालीबाट।
हजुर,
यो श्रमकै लागि आउनुभयो, श्रमकै लागि।
श्रमको
आज कति दिन भइसक्यो?
आज 3 दिन भयो मेरो।
3 दिन भइसक्यो।
हजुर,
के कुराले चाहिँ तपाईँलाई यहाँसम्म तान्यो?
अब श्रम महाअभियान जो छ त्यही कुरा नै ठुलो कुरा हो होइन।
हजुर हजुर।
हिजो जनयुद्ध चलिरहने बेलामा हामीले यसो विचार गर्थ्यौँ कि सायद यस्तै श्रममा लगाउँछ होला योभन्दा पछाडि होइन, श्रम गर्नुपर्छ होला होइन।
ए त्यति बेला जनयुद्ध हुँदाखेरि चाहिँ
त्यसको भाव त्यस्तो थियो नि त होइन।
मतलब त्यो जनयुद्धले चाहिँ यो खालको संस्कारहरू जन्माउँछ होला भन्ने लागेको थियो
कम्युनमा भयो भन्ने आशा थियो। कम्युन भनेपछि यही नै हो होइन, सबै मिलेर विकास गर्ने, राष्ट्रको विकास गर्ने, अनि उत्पादनका कामहरू पनि कम्युनद्वारा नै गर्ने होइन।
गर्ने।
हामीले त्यो आशा गरेका थियौँ, तर त्यो दुःखको कुरा भएन,
त्यो 10 वर्ष जनयुद्धले ल्याउन सकेन।
सकेन। त्योभन्दा पछि चाहिँ हामीले यो धरानबाट हामीले त्यो कम्युनलाई हेरिरहँदा त्यसैले प्रभाव पार्यो भनौँ न।
भनेपछि 10 वर्ष जनयुद्ध हुँदै गर्दाखेरि तपाईँलाई आभास भएको थियो कि यही खालको अभियान आउँछ होला, देश यसरी नै बन्छ होला।
हो, हामीले श्रम आफ्नो आफ्नो देशमा श्रम गर्न पाउँछ होला, 6 दिन पेटको लागि हामीले गाउँमा उद्योगको परिकल्पना गरिन्छ होला होइन। एक दिन राष्ट्रको लागि योगदान दिने कुरा पनि यो बिचमा हुँदो रहेछ होइन। यस्तो होला भन्ने चाहिँ हामीले कल्पना गर्थ्यौँ।
त्यति बेला उहाँहरूले भन्न पनि त्यसै भन्नुहुन्थ्यो होइन,
उहाँले यसरी चाहिँ भन्नु भएन, तर कम्युन हुन्छ, साम्यवाद हुन्छ होइन, हामी विदेशीको दासबाट मुक्त हुन्छौँ होइन, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनिन्थ्यो।
तर जनता
अनि त्यो भनेपछि त निकै राष्ट्रवादी रहेछ क्या यो जस्तो लाग्थ्यो है। त्यो नारामा सीमित, गफमा सीमित, कुरामा सीमित भएर नहुँदो रहेछ, काम गर्नु पर्दो रहेछ।
भनेपछि हामी यो बुझौँ कि हजुर पनि विगतमा चाहिँ माओवादमा चाहिँ आस्था राखेर तपाईँ लड्नुभयो
माओवादमा पनि आस्था राख्यो। धेरै राजनीतिक दलहरूको गतिविधि हेर्दा वाक्क दिक्क भइयो होइन।
भयो।
सायद योभन्दा अगाडि नै अब कुनै दलमा नलाग्ने भन्ने सोच थियो, तर धरानबाट जो श्रमको महाअभियान आइसकेपछि सायद जे होला एकचोटिलाई हेरौँ न, यो अन्तिम पार्टी होस् नि त यो है।
हो हो हो,
पार्टी चाहिँ अब सत्तामा जानको लागि एउटा भर्याङको काम हो, त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ श्रमको कुरा हो होइन।
आउन त थुप्रो हो, श्रमको कुरा
अनि आफ्नो देशमा श्रम गर्न पाइयो भने होइन, भोलिका सन्ततिहरूले बाहिर जानु पर्दैन कि है।
हो।
यो चाहिँ यसको महत्त्वपूर्ण कुरा चाहिँ श्रमको महत्त्व नै हो।
यो हो है।
हजुर,
भनेपछि यो कुराले तपाईँलाई दार्चुलासम्म तान्यो अथवा यो अभियानले तान्यो?
अभियानले तान्यो। अर्को कुरामा अब मान्यज्यूले जो यहाँको पीडा देखेर होइन उहाँलाई एउटा छोयो नि होइन, जस्तै यहाँ खलङ्गानिर एउटा गेटमा लेखिया जस्तै कि
काठमाडौँलाई दार्चुला किन दुख्दैन, कालापानी किन दुख्दैन,
काठमाडौँलाई कालापानी किन दुख्दैन भने जस्तै अहिले धरानलाई दुख्यो कि।
धरानलाई दुख्यो।
यो चाहिँ मैले के चाहिँ बुझेँ भने अब अहिले झापाबाट पनि आउनु भएको छ, हिजो झापाबाट पनि पुग्नुभयो होइन।
हजुर हो।
यो चाहिँ सुदूरपश्चिमलाई दुख्दाखेरि सुदूरपूर्वलाई महसुस भयो है। त्यो महसुस कसले बनायो भन्दाखेरि श्रम महाअभियान होइन, हर्कबहादुरले अहिले बनायो भनौँ न।
भनेपछि दार्चुलामा लेखिएको जुन गेटमा छ होइन, काठमाडौँलाई कालापानी किन दुख्दैन, तर आज यसो हेर्दाखेरि धरान अथवा सुदूरपूर्वमा बरु यहाँको समस्याहरू अथवा दार्चुला दुखेको अथवा कालापानी दुखेको झन्डै झन्डै भन्न मिल्छ, छेउछाउै हो नि त होइन?
मिल्यो सर, मिल्यो। हो नि त, हो नि त सर। किनभने अहिले दार्चुलाको दुःखलाई होइन कतिले त त्यहाँ यस्तो भने सुने, त्यो धरानको विकास गर्न छोडेर किन गयो त्यहाँ भन्ने कुरा पनि आयो। उहाँमा राष्ट्रिय भावना छ त आयो होइन। त्यो भावनालाई हामीले उहाँको त्यो मर्मलाई बुझेपछि उहाँले पक्कै माटोलाई धोका दिनुहुन्न होइन। अनि पटक पटक उहाँ जेनजी आन्दोलनपछि पनि उहाँको कदमहरू हेऱ्यौँ होइन, त्यो हेर्दाखेरि उहाँले राष्ट्रियता सम्बन्धीको अडान चाहिँ एकदम दह्रो के है, उहाँ झुक्नुहुन्न भनेर नै हामी अहिले श्रम महाअभियानमा झन् झन् बलियो भएर अगाडि बढ्दैछ।
झन् झन् बलियो। भनेपछि अबको यो विकल्पको रूपमा श्रम संस्कृति पार्टी हुन सक्छ भन्ने लाग्छ तपाईँलाई?
सक्छ एकदम। श्रम संस्कृति पार्टी राज्य सत्ता सञ्चालन गर्नको लागि श्रम संस्कृति पार्टी र जनशक्ति परिचालन गर्नको लागि श्रम महाअभियान नै यो यही नै हो।
हुन्छ, श्रम अभियान यही नै हो।
यो जो हर्कबहादुरले हेर्नुभयो त्यो चाहिँ धेरै दूरदर्शी विचार छ, यो नेपालको लागि आवश्यकता हो यो।
जसरी हामी जनयुद्धमा 10 वर्ष होमिँदै गर्दाखेरि होइन, के कुरामा चाहिँ पुगेन जस्तो लाग्छ तपाईँलाई? के भयो, किन हुन सकेन? तपाईँले सोच्नु भए जस्तो, परिकल्पना गर्नु भए जस्तो, त उहाँहरूले भन्नुभयो जस्तो किन हुन सकेन जस्तो लाग्छ?
यो चाहिँ बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो हजुरले। यो चाहिँ मलाई पनि धेरै ओकल्न मन लागेको यही नै हो।
हो
किनभने यो चाहिँ के हो भने जब जनमुक्ति सेनाहरू क्यान्टोनमेन्टमा थियो त्यति बेला उहाँहरूलाई बाहिर बहिर्गमनमा पठाउने अर्थात् पुनर्स्थापना प्याकेज दिएर बाहिर पठाउने पैसाको चलखेल हुने बेलादेखि म पनि जनमुक्ति सेनाको एउटा सिपाही भएको हुनाले अनि मैले त्यति बेला कुरा उठाएको थिएँ, यो 5 लाख रुपियाँ लगेर जाँदा जनता र हाम्रो बिचमा, वाइसिएल र हाम्रो बिचमा फाटो आउँछ होला, यो त हुँदैन कि भन्ने खालको कुराहरू उठाइएको थियो होइन।
हो ओहो
अन्तत त्यही पैसाकै कारणले होइन, पैसामा माथि पनि के के भयो, उँधो पनि पैसाकै कारणले पछि बिस्तारै हामी सेना पार्टीबाट सेना सकिसकेपछि त्यो सेनालाई के एउटा जिम्मा दिएर पठाउनुपर्छ होइन, उत्पादन सेना, श्रम सेनाको रूपमा पठाउँदा राम्रो हुन्छ भनेर मैले आफ्नो कम्पनीमा कुरा राखेको थिएँ।
श्रम सेना हुन्थ्यो।
यो कुरा त्यस्तो धेरै वास्ता गरिएन,
तपाईँको कुरा सुन्नुै भएन।
सुनवाई भएन। त्यो पछि त अन्तत गएर सेना कट्यो, सेना र अनि वाइसिएल कट्यो, अनि जनता 3 भागमा यहीँ भाग परिहाल्यो र नेतृत्व ठ्याक्क त्यति बेला माथि पुग्यो। माथि पुगेपछि त्यो चाहिँ त्यतैकै उमा हराइहाल्यो के विदेशी चलखेल जसको विरुद्ध हिजो गाली गर्थ्यो, मैले अघि भने भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद जो भन्थ्यो त्यहाँको गोटीले तिनीहरूलाई चलाइदिएको पत्तै पाएन कि तिनीहरूले है, पत्तै पाएन तिनीहरूले।
तपाईँहरूको जसरी जनयुद्धमा उभिनु भएको थियो सेना बनेर होइन, लाल सेना बनेर, तर ती सपनाहरू त तुइए नि त,
सपना तुइए, त्यत्रो शहीदको बलिदानी खेर गयो, आखिर यही माटोमा
खेर गयो। सिन्दुर पुछिएको छ होइन, कोख रितिएको छ,
हो धेरै पोखरी दिएको छ, कैयौँले दुःख पाएको छ।
17,000 त
अनि यो माटोले त्यत्रो बलिदानीको भार थामेको छ कि सर है।
बलिदानै दिए, 17,000।
त्यो भएर अहिले धेरै साथीहरूले के भन्नुहुन्छ भने अब अहिले त अब यो चुनावभन्दा यता त अब धेरै कुरा बुझेको हुनाले जनसेनाका साथी अनि माओवादीका साथीहरू त धेरै अब हिजोसम्म माओवादी भए पनि अब त्यसले हामीलाई छुन सकेन, त्यो विदेशी हावापानीले हाम्रो हावापानी चिनेन होइन।
हजुर चिन्यो।
जसले अब हर्कबहादुरले जो आफ्नो हावापानीलाई यथार्थ ल्याएर राख्दैछ भनेपछि हाम्रो बाटो चाहिँ अब हर्कबाद नै हुन्छ भन्ने खालको बुझाइ छ अहिले।
बुझाइ छ।
हजुर,
भनेपछि जसरी अघि तपाईँले भन्नुभयो होइन, अन्तमा चाहिँ माओवादीको सरकार पनि भयो, लगभग बहुमत आएको थियो होला सायद
बहुमत आयो दुईचोटि, अर्को पहिलोचोटिमा त्यति ठुलो बहुमत नआए पनि दोस्रो पटकमा एमालेसँग मिलेर आउँदा चाहिँ दुई तिहाई मतको सरकार झन्डै अहिलेको रास्वपाको सरकार जस्तो जस्तो हो, त्यस्तो हो।
भनेको थियो
तर त्यहाँ गइसकेपछि निहित स्वार्थका लागि के सानो सङ्कोची भावनाको लागि, सानो निहित स्वार्थको लागि उहाँहरू कहाँ गएर टुङ्गिन जानुभयो भने कार्यकर्ताको पनि चित्त बुझाउन नसक्ने अवस्थामा पुग्न जानुभयो कि होइन, कार्यकर्ता पनि थाम्न नसक्ने,
नेतृत्व पङ्क्तिले भनौँ अहिले प्रचण्डहरूले
त्यो दूरदर्शी ऊ भएन। जो श्रमको हाम्रो महत्त्व त्यो कहिल्यै बुझ्नै सक्नु भएन क्या उहाँहरूले।
बुझ्न सकेन।
उहाँहरू त अहिलेका युवाहरू पनि बाहिर गएर कमाउनु जानुभएको छ, उहाँहरू त्यहाँ गएर त्यत्तिकै कुर्सीमा बस्नु जानुभएको त होइन नि, आफ्नो श्रम पोख्न जानुभयो।
होइन होइन, हो हो
चाहे त्यहाँ श्रम पोख्ने तरिका त्यहाँको र यहाँको फरक हुनसक्ला।
हो
यहाँ हामीले गैँती ढुङ्गा मुढा चलाएर होइन गर्नुपर्छ भने त्यहाँ सायद चिल्लो घरहरूमा बसेर मात्रै पनि ड्युटी श्रम गर्नुभएको छ होइन।
छ
जुन अवस्थामा हामी छौँ त्यो अवस्थाको श्रम त गर्नै पर्ने हुन्छ होइन, सबै ठाउँ एउटै हुँदैन।
पर्ने। परिवर्तन चाहिँ के भयो त 10 वर्ष जनयुद्धले?
परिवर्तन भनेको अब ती हामीहरूले बोल्न पाउने, बोल्न सक्ने अलि होइन, त्यति परिवर्तन बाहेक अरू परिवर्तन भएन भनौँ न।
भएन।
एउटा एक किसिमको परिवर्तन हो।
नेताहरूको चाहिँ के परिवर्तन भयो?
नेताहरूको त अब कुरै छोडिदिउँ।
कुरै छोडिदिउँ, चप्पलमा गएकाहरू सिंहदरबार छिर्ने बित्तिकै
अब तपाईँको अस्ति चप्पलमा गएकाहरू सिंहदरबार पुग्दा बित्तिकै कहाँ कहाँ पुगे, कतिका मुख बन्द भइगयो अहिले हेर्नु न। अब बोल्न संसदमा के बोल्ने, कचकच गरौँ, ती प्रतिपक्ष होइनन्, ठुल्ठुला सिट आए पनि ती होइनन् होइन, सेटका 17-18 जना यसो उभिए पनि के बोल्ने, हिजो आफैले गर्न सकिया छैन।
होइन, के भन्ने, सकिएको छैन।
त्यो भएर यति बेला चाहिँ यो झर्नाको पानी बगिरहेको छ है। यति बेला यो झर्नाको मुहान सफा छ भने यहाँ हामीले सफा पानीको आशा गर्न सकियो, र त्यहीँ माथि नै मुहानमा खराब छ भने यहाँ तल सफा पानी पिउन सक्ने अवस्था थिएन।
ओ हो सकियो,
त्यो अवस्थामा अहिले कुनै पार्टीहरू पनि तल कार्यकर्ताहरू पनि गलत होइन, पार्टी पनि गलत होइन, तर नेतृत्व खराब, नेतृत्वले सही कदम चाल्न नसकेको कारणले है
होइन होइन, हो
फेल हुनुभएको हो। र अहिले चाहिँ नेतृत्व सही हुनुहुन्छ भन्ने अहिलेसम्म सही हुनुहुन्छ है, जहाँसम्म लाग्छ हामी पनि साथ दिएर भोलिसम्म सही बनाउन सक्यौँ भने अहिलेको नेतृत्वमा राष्ट्रभक्ति देखिन्छ, हर्क देखिन्छ।
हो हजुर, देखिन्छ हर्क साम्पाङमा देखियो भनौँ न प्रश्नसँगले होइन।
उहाँसँग भेट पनि भएको थिएन, तर उहाँको विचारले मसँग भेट गरिसकेको थिएँ पहिले होइन, किन हामीहरूले यस्तो कुरामा धेरै चासो गर्थ्यौँ।
हजुर हजुर हजुर, हो।
उहाँको विचारले हामीलाई छोइसकेको थियो। भौतिक भेट चाहिँ अब यो दार्चुला आउने शिलान्यास गर्ने क्रममा भेट भयो।
देशको एउटा परिवर्तनको लागि होइन तपाईँ युद्ध लड्नुभयो, धेरै ठाउँ भयो होलान् होइन, युद्ध भयो होलान् होइन, तर आजको दिनमा परिवर्तन नहुँदाखेरि त कहिलेकाहीँ दुःख पनि लाग्छ होला।
युद्ध किन यो यति यति महत्त्वपूर्ण समय किन खेर फालियो होला, किन विश्वास गरियो होला यिनीहरूको? सायद यति घर जहानको लागि घरमा बसेर घर जहानसँग काम गरेको भए है हाम्रो अवस्था कहाँ पुग्थ्यो होला।
गरेको भए
त्यस्तो धेरै आफैलाई कति धिकार्न मन लाग्छ। त्यति बेला फुरफुर भइया थियो, मानौ अहिलेको जस्तै फुरफुर भइया थियो, अहो यो जति ठुलो त छैन अब यो देशमा जस्तो लाग्थ्यो।
भयो अहिलेको।
तर जब अहिले दिनदिनै दिनदिनै होइन सत्तामा पुगेर पनि उहाँहरू ती कुर्सीको तानातान, पदकै तानातान होइन, राष्ट्रियताको कुनै सवालै नगर्ने है।
कहिलेकाहीँ त आफूले आफूलाई तिछोर्न मन लाग्छ होला है त्यो दिनमा चाहिँ नि।
कहिले त कस्तो लाग्थ्यो भने तैँले यति बेला आत्मघाती योजनाको कसैले कुरा निकाल्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ।
त्यो त आक्रोश हो नि त, केही परिवर्तन नआएपछि त त्यो त आक्रोश हो नि होइन र?
आक्रोश हो सर, आक्रोश हो, आक्रोश हो सर,
तपाईँले जे सोचेर जानुभएको थियो त्यो नभएपछि त
हो नि हो। हामीले जनतासँग के भन्ने के?
10 वर्ष तपाईँले जङ्गलमा जीवन बिताउनु भयो भने त्यति वर्ष तपाईँ बरु अन्य ठाउँ कहीँ काम गर्नु जानुभएको भएदेखि छोराछोरीको लागि राम्रो लाउन, राम्रो खानाको लागि तपाईँले जो गर्न सक्नुहुन्थ्यो होला होइन?
हजुर हुन्थ्यो हुन्थ्यो, आफ्नो लागि त सकिहाल्थ्यो नि सर। आफ्नो लागि जसरी पनि एउटा जब हात्तीले त पिपल खेती गर्दैन, उसले पिपल खाएर बाँच्छ भने होइन, एउटा कुखुराले कुनै किराकाँटीको खेती गर्दैन, उसले खान्छ भने हामी त मान्छे हौँ नि, हामीले आफ्नो घर जानुको लागि केही गराउन सक्थ्यो।
मान्छे हो।
तर फलस्वरूप त्यो भएन। हामीलाई कर माथि कर, महँगो महँगो कर थुपारेर झन् उल्टो हामीहरू सत्ता चाहिँ चलाइराख्ने करद्वारा होइन, अनि विदेश पठाएको युवाहरूबाट पनि रिमिट्यान्सले आफूहरूको मोज मस्ती गर्ने, हामीहरूको जो विदेश जान सक्ने अवस्था पनि छैन त्यो अवस्थाका मान्छेहरूलाई राष्ट्रियतादेखि लिएर त्यो अवस्थाका जनताहरूको ढाड सेक्ने कामभन्दा अरू केही भएन।
गर्ने, अन्य केही आएन है।
तपाईँको कैयौँ मान्छेहरू दिदीबहिनीहरूलाई तपाईँको त्यो उमा लघुवित्तहरूमा फसाइदिएर तपाईँको एउटै रूपमा 4-4, 5-5 जनाहरूले पनि सुसाइड गरेका पूर्वतिरका न्युजहरू आउँछन् है।
अनि
यो अवस्था भइसकेपछि यो कसले गराएको भन्दा राज्यले गराएको।
राज्यले गरायो
राज्यले उत्पादन नीति, श्रम नीतिको सही टार्गेट सोच्न नसकेको कारणले यो भएको छ।
भएको छ है।
यो
आज माननीय हर्क साम्पाङजीले भन्नुहुन्छ, उहाँको भनाइ के छ भने औजारको क्रान्ति गर्नुपर्छ, अब पसिनाको क्रान्ति गर्नुपर्छ, पसिना सिन्चित गर्नुपर्छ हाम्रो। अब यो
हो नि, हो।
हतियारले हुँदैन, हतियारको क्रान्तिले हुँदैन भने हतियारको क्रान्ति त लडेर आउनुभयो नि तपाईँले। अब
हतियार त हामीले उठाइसकेन, के नै हुने रहेछ र होइन? कुर्सीको ठाउँमा कुर्सीमै पुग्नु भन्ने कुरा के ठुलो कुरा पर्छ?
होइन, औँलामा गर्ने एक केही मान्छेहरू गए, उनीहरूको परिवर्तन, तर आम जनताको परिवर्तन त भएन।
भएन, भएन। आम जनतालाई माननीयज्यूले अझ अर्को स्ट्याटस अस्ति मैले हेरेको थिएँ, PPP public partner project, जो मैले झ्याप्प, किनभने त्यो सम्बन्धी मैले अगाडि कल्पना गरिसकेको हुनाले त्यो झ्याप्प स्ट्याटस हेर्दा बित्तिकै मैले थाहा पाइसकेँ कि यही हो कि चाहिएको पब्लिक पार्टनर प्रोजेक्ट भयो भने यो पनि पब्लिक पार्टनर हो नि त यो है।
अध्ययन गर्नुभएको थियो। हो हो
सबै देश विदेशमा रहनुभएको साथीहरूले सहयोग गर्नुभएको छ होइन।
गर्नुभएको छ।
हामी पैसा नभएको मान्छेले पनि आएर भौतिक रूपमा जति सकिएको छ गरेका छौँ। यो पब्लिक पार्टनर प्रोजेक्ट हो यो पनि है।
हो, यो
हजुर, यो यस्तै भए जस्तै यो राष्ट्रको लागि भयो भने हाम्रो अब आयो 6 दिन पेटको लागि हामीले कल्पना गर्नुपर्छ।
हो पर्छ।
अब उद्योग खोल्ने जस्तो धरानका बेसार उद्योगहरू, साबुन उद्योगहरू जस्तै अब यतातिर पनि धेरै ठाउँमा कफी उद्योगहरू सुरु भएको छ, कैयौँ ठाउँ त्यो भएको छ।
विशेष साबुन उद्योग भयो।
यसलाई सबै मिलेर कि विश्व खुला बजारसँग हामी मिलेर टिमबद्ध रूपबाट हामीले उत्पादनमा लाग्यो भने विश्व खुला बजारलाई जित्न पनि सक्छौँ।
हजुर हजुर सकिन्छ, त्यो सम्भावना छ राज्यले चाह्यो भनेदेखि।
अति राम्रो, अति राज्यले उत्पादन नीति मात्रै ल्याइदिनुपर्छ, अति राम्रो छ।
तर यो राज्यले ल्याउन चाहँदैन, भएका कल कारखानाहरू पनि बन्द गर्छ,
र त्यही हुन्छ, सकिँदै जान्छ।
व्यक्तिलाई पोस्ने काम हुन्छ, हो कि होइन भन्नुहोस् त?
हो नि हो। तपाईँको 100 रुपियाँको घरमा मिटर लगाएको बत्तीवालाकोलाई हर्जना लगाइन्छ, त्यसले हर्जना पनि तिरेन भने बत्ती काटिन्छ।
काटिन्छ
तपाईँ सुन्नुभयो होला नि त, करोडौँ बिल तिरे होइन।
बिजुलीको बत्ती नतिर्नेहरूलाई।
त्यो कम्पनीवालाहरूले, ठुल्ठुला कम्पनीवालाहरूले तपाईँको करोडौँको बिल तिरेको छैन, त्यस्तो पनि नियम हुन्छ।
कस्तो छ है राज्य, नेपालको राज्य, यो सम्झिँदै जाँदाखेरि त है।
यो सम्झिँदा त मैले अघि भनिहालेँ सर, अन्तिम विकल्प केही चलेन भने त आत्मघाती हुनुपर्छ क्या जस्तो लाग्छ कि। अब यो तर यो हामीलाई यो श्रम पिताज्यूले हामीलाई यो बाटो देखाउनु भयो नि, त्यो हेर्दा बित्तिकै लागि हुन्छ, सम्भव छ यो सम्भव धेरै मन पर्ला नि अहिले त।
हजुर, फेरि यसो मन पलाउँछ।
म त तपाईँको यो निर्वाचनमा त क्षेत्र नम्बर 4बाट उम्मेदवार पनि लडिदिएको त।
तपाईँ यो उम्मेदवारी पनि हुनुहुन्छ तपाईँ कञ्चनपुर कैलाली क्षेत्र नम्बर 4 को
हजुर, उम्मेदवारी दिएको कैलाली क्षेत्र नम्बर 4बाट। हजुर
तपाईँ उम्मेदवारी पनि हुनुहुन्छ, प्रत्यक्ष उम्मेदवारी।
हजुर हजुर हजुर।
ओहो, ल आज थाहा पाइयो,
यो चाहिँ अब के भन्ने सर, यस्तो अवस्था छ। जे होस्, आशाको किरणहरू चाहिँ यति बेला राम्रै आएछ।
राम्रै आएको छ।
अब मान्यज्यूले माथि गएर प्रस्तुत गर्दा पनि धेरैजनाको कुरा चल्यो कि सर अस्ति अत्तरियामा होइन, पहिलो संसदको दिन त्यहाँ दिनसम्म मान्छेले खिसीटिउरी धेरै गर्थे नि, त्यो दिन कुरो चल्यो कि धेरैजना साथीहरू त्यहाँ सबै दलकै मान्छे थियौँ हामी।
अँ अँ थियो
अनि कुरा गर्दा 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 कसैले रविजीको भाषण मन पर्यो किन भन्यौँ, त्यो त प्रत्येकको सोध्दै अनि त्यो पनि व्याख्या गरिन आयो नि। अनि कति मजाले बोल्नुभयो, पालिस लगाएर बोल्नुभयो, कति होइन ओडहरू पनि राम्रा राम्रा प्रयोग गरेर भन्ने कुरा भयो। अनि अर्को साथीले अह मलाई त रामबहादुर थापा बादलको मन पर्यो भन्ने कुरा भयो। तर हुँदै हुँदै कुरो आइसकेर तर एकजना साथीले भन्यो मन त सबैको चिल्लो चिल्लो कुरा त अरू पनि मन पर्यो, तर बुदागत रूपबाट ढ्याक्क मनै खिच्ने गरेर यो अभियानमा लागिहालौँ जस्तो गरेर चाहिँ हर्क सरले राख्नुभयो भन्ने कुरा आयो क्या अन्य दलको मान्छेले।
मन पर्यो है,
त्यो पछि अर्कै तरङ्ग छ सर, हेर्नु तरङ्ग अर्कै छ।
तरङ्ग अर्कै छ। हिजै मात्रै यहाँ शिलान्यास गरिसकेपछि एक दिन जति श्रमदान गरेर काठमाडौँमा तुरुन्तै पुग्नुभयो, संसद हुन त्यो दिन नै बोल्नु भएको छ।
हजुर हजुर
त्यसले फेरि अर्को तरङ्ग आयो भन्ने कुरा छ। फेरि यति राम्रो बोल्नुभयो भन्ने खालको कुरा हो।
छ, मैले धेरै हेर्नु पाएन। थोरै यहाँको दुःख राख्दै हुनुहुन्थ्यो। एकचोटि भौतिक पूर्वाधार मन्त्रीज्यू पनि पुग्नु पर्यो, त्यहाँ निकै दुःख रहेछ। त्यहाँ सबै दुःख हेर्दा म त भावुक पनि भएँ। एकचोटि सबै मान्यज्यूहरू मन्त्रीज्यूहरू पनि त्यहाँ प्रयास गरिदिनु पर्यो भन्दा समय सकियो मान्यजी भन्नुभएको थियो। अनि यो समयलाई पनि मिलाउनु पर्नेछ भन्नुभएको थियो, मिलाएर दिनुभयो कि हो नि।
त्यही मिलाउनु भएन
जनताको समस्या राख्यो नि त, उहाँको व्यक्तिगत समस्या राखे होइन नि त।
समस्याहरू हो,
उहाँले राखेको समस्या त्यो निरन्तरता हिजो राजनीतिक दलको जस्तो समस्या होइन नि त।
होइन होइन।
उहाँले फरक धारबाट फरक विचारबाट राखिरहनु भएको छ।
हजुर।
अब त्यहाँ चाहिँ अरूले 15 मिनट बोल्छ भने 3 मिनट दियो भने त अनि त्यो समय त मिलाउनै पर्ने देखिन्छ।
अनि संसदमा उहाँको प्रस्तुति पनि एकदमै शालीन देखियो भन्ने कुरा छ होइन। अहिले अब तपाईँको सबैभन्दा कान्छी माननीयलाई चाहिँ नि अहिले उपसभामुख पनि बनाउनु उहाँले होइन।
शालीन हजुर हजुर
अहिले निकै चर्चा छ यसको पनि।
एकदम उहाँले निकै,
माननीयज्यू हर्क साम्पाङजीलाई धन्यवादको पात्र निकै बनेको पनि छ है।
उहाँलाई मैले पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उही मान्छेहरूलाई ट्याक्क ट्याक्क टिपेर तपाईँको उसमा कर्णाली प्रदेशमा पनि मैले त्यहाँ पनि त्यता पनि मेरो काम थियो, त्यसै त्यता हेर्दा पनि प्रशंसा छ त्यहाँ अहिले।
है
त्यहाँबाट अब मान्य राधिका रम्तेलज्यूलाई त्यहाँबाट पनि सांसद बनाइदिनु भयो है।
बनाइदिनु भयो,
त्योपछि त्यता पनि राम्रै कुरा छ यति बेला, किनभने यसले भूगोल पनि ओगट्यो है।
राम्रै छ होइन। हजुर
सुदूरपश्चिम र कर्णाली प्रदेशलाई भनेर पनि भन्न हामीलाई पनि मिल्ने भयो।
मिल्ने भयो,
अनि भूगोल तराईबाट भनेर अब रुबी
कुमारी ठाकुर
कुमारी ठाकुरलाई पनि भन्न मिल्ने भयो, अब पूर्वाञ्चलबाट भनेर पनि मिल्ने भयो।
मिल्ने भयो, मिल्ने भयो।
यो सबै ठाउँबाट मिलेर आयो कि भूगोलदेखि।
तर हर्क साम्पाङलाई निकै चलाक नेता पनि भन्छन् हो, लाग्छ तपाईँलाई चलाक?
म त भयङ्कर लाग्छ अहिलेसम्म। सायद यो मैले मेरो 50 वर्षको उमेर हो, यस्तो मान्छे देखेको थिइनँ। मदन भण्डारीज्यूको हत्यताको म पनि अलिअलि उठेँ, भर्खर भर्खर बुझ्ने बुझ्ने कुरा सुन्नेसम्मको भएको थिएँ।
हो हजुर हजुर
उहाँले त्यो बोलेको कुरा अनि उहाँले त्यसपछि त्यो 9 महिने आफ्नो गाउँ आफै बनाऊ भन्ने योजना ल्याएको त्यो र अहिलेको यो ऊ चाहिँ होइन, त्यो रफ्तारलाई त एमाले छोडिसक्यो, छोडिदियो त्यो बेला नै।
छोडी नै हाल्यो
उन्मादमा गइसकेपछि त के रहन्छ र?
हो, के रहन्छ र होइन,
हाम्रो पनि उन्मादमा नजाओस्, यो रफ्तार राम्रो छ, राम्रो छ, यो रफ्तार राम्रो छ, यही नै हो हामीलाई आवश्यकता नै यही रफ्तार हो।
नजाओस्, राम्रो छ है। संसदमा फेरि अरू माननीयज्यूहरू चाहिँ पुरा पोडियम रोस्टम तोड्दै बोलेको हामी सुन्यौँ होइन। हर्क साम्पाङ माननीयज्यूले चाहिँ यति हुन्छ नि तपाईँको है, खोला बग्या जस्तो, त्यो पनि फेरि छाँगा जस्तो
हजुर र अंश अंशमा बुदागत रूपमा ठ्याक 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 बुदागत रूपमा अरूले आफ्नो कुरा त बगाएको छ, बगाउनु त मिठै बगाएको छ, तर आफ्नै गुणगानको कुरो बगाएको छ।
बगाएको छ गुनगा
उहाँले चाहिँ जनताको ट्याक ट्याक यो फलाना ठाउँमा यो समस्या यो समस्या ट्याक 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 औँलाएर जाने कि अलग अलग ठ्याक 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 है। त्यसले के भयो भने अब सबैतिर ध्यान पुगेको देखियो नि त।
ध्यान पुगेको देखिन्छ। हर्क साम्पाङ मानिने कोही हो भन्ने अहिले अधिराज्यका जनताहरूले हेरिरहेका छन् भन्न सकिन्छ।
सकिन्छ सर, एकदम एकदम
उहाँप्रतिको एउटा क्षमता, लिडरसिपको त्यो हुन्छ नि,
एकदम छ, एकदम छ, उहाँमा छ। एउटा कति मात्रै छ भने उहाँलाई सायद विदेशी चलखेल नै हुनुपर्छ जस्तो लाग्छ यो होइन। घेराबन्दी हाल्ने, अनावश्यक तपाईँको एआई गरिदिने, उहाँका फोटोहरू उहाँका भोइसहरू यस्तो गरेर उहाँलाई कसरी गिराउन सकिन्छ भन्ने त्यो एउटा तब्काहरू नेपाली नै भनिने हाम्रै सायद यसो झट्ट हेर्दा नागरिकतामा हेर्दा नेपाली लेखिएकै भित्रका केही साथीहरूले त्यो परिचालित भएको देखिन्छ।
गरिदिने हजुर देखिन्छ, मिडियाकर्मी पनि देखिन्छ होइन।
त्यस्तो गर्नु उपयुक्त छैन, मिडियाकर्मी त्यस्तो गर्नु उपयुक्त छैन।
अहिले पछिल्लो समय तपाईँको यही दार्चुलाको यो दुम्लिङकै पुललाई हेर्ने हो भनेदेखि मिडियाकर्मीहरूले धेरै प्रचार प्रसार कस्तो गरेको पाइयो भनेदेखि हर्क साम्पाङले चाहिँ नै पुल बनाउँछु भनेर एउटा सामान्य खोल्सामा लगेर पुल बनाइराखेको छ।
महाकालीमा पुल बनाउँछु भनेर माथि घट्टे खोलामा सुगा खोलामा
जनतालाई ढाँट्ने काम भयो, दार्चुलावासीलाई चाहिँ नै धोका भयो भनिराखेका छन् होइन। त्यो खालको सम्प्रेषण गरिरहेको छ, यो आवश्यकता छ यो।
म पनि त्यस्तो फोकट झुट नबोल्नु पर्ने। पहिला पहिला हाम्रो बाबुबाजीले कहिलेकाहीँ यसो हामी बसेर बोलिरहँदा के भनेको सुनिन्थ्यो भने बसी बसी नेपाल नहेर भन्नुहुन्थ्यो कि होइन, त्यो एउटा किंवदन्ती के, बसी बसी नेपाल नहेर त हो।
हो सही सही, त्यही ठाउँमा पुगेपछि थाहा हुने हो नि त त्यहाँको वस्तुस्थिति।
त्यो त यहाँ थाहा हुँदो रहेछ कि मलाई पनि यो कस्तो कस्तो होला के होला, यो सबैले उल्टो सुल्टो बोल्छ, एकचोटि अगाडि जान्छु क्या भनेर पनि म निस्केर आउनु खोजेको थिएँ। पछि अब सर्वे टिम नै आइहाल्नुभयो। त्यो पछि अहिले फेरि सर्वे टिमले यहाँ उ गरिसकेपछि अहिले आउँदा त हेऱ्यो त समस्या त यहाँ त रहेछ त। अब यो अहिले पनि पालिकाले अब त्यो पुल बनाएको बल्ल आज भ्याइयो बिचराहरू।
रहेछ। आज भर्खरै त्यहाँ म हिँडेर आएको छु, हेर्नुहोस् त, यो पनि टेम्पोररी हो, यो क्षणिकको लागि।
म पनि अहिले पहिलोचोटि हिँडेँ हो नि। यो छेडी यस्तो त प्रत्येक साल हाल्दो रहेछ, 60,000 कतिको रहेछ अहिले यो।
यहाँको स्थानीयहरूको सुन्दाखेरि पीडा त छ नि, रहेछ नि होइन?
पीडा छ, पीडा छ तपाईँको नेपालै नेपालभित्रको खास हिँडडुल गर्ने विद्यार्थीहरू हिँड्ने, अनि वारीको खेत पारी भएको, पारीको खेत वारी भएको समस्या त यो रहेछ नि त।
रहेछ
र तलको पनि समस्या हो होइन, महाकालीको पनि एउटा के चाहिँ समस्या हो भने सबै कुरा नेपालको कुनै खाद्य नुन तेल कुनै चिज पनि नेपालको यहाँ नपुग्ने होइन, सबै कुरा इन्डियाकै ल्याउनु पनि, रोजगार गर्न जान पनि टुइनबाट तरेर पारी गएर दिनभरि काम गर्ने अनि साँझ आउने त्यस्तो अवस्था रहेछ।
समस्या। हो, यो इन्डियाकै ल्याउनु पर्ने, इन्डियामै जानु पर्ने, पारी नै जानुपर्ने।
त्यो भएर अब यहाँको समस्या त धेरै रहेछ सर। यो टुइन त तपाईँको ब्यास गाउँपालिकाको 5 नम्बर वडामा म 10 मिनट बसेर आएको थिएँ।
धेरै
त्यहाँ पनि एकजना आफ्नो बुवा गुमाउनु भएको र एकजना भाइ गुमाउनु भएको साथी भेटिनु भएको थियो, नम्बर दिनुभएको छ।
हेर्नुहोस् त, महाकालीमै
महाकालीमा 3वटा टुइन छ सर त्यहाँ 5 नम्बर वडामा, ब्यास गाउँपालिकाको 3 नम्बर वडामा 3वटा छ।
हेर्नुहोस् त। तर राज्यको आँखा कहिले पनि गएन यस्तो कुरामा अहिलेसम्म।
गएन। अनि अब यहाँको पनि अब यो समस्या यस्तो देखियो भनेपछि यिनी समस्याहरू हेर्नुपर्ने। यो त राज्य स्तरबाट सहमति गरेर होइन, यो त खोलिदिनु पर्ने हो नि, यो राज्यले गर्नुपर्ने हो।
राज्यले गर्नुपर्ने हो यो कुरा, हो कि न भन्नुहोस् त। आखिर उनीहरूको जनतालाई पनि समस्या छ, यताको जनतालाई पनि समस्या छ। रोटी बेटीको सम्बन्ध रहेछ फेरि यहाँ त।
वारिपारि सायद यी इष्टमित्र आफै नहुन्थ्यो भने यहाँको हाल बेहाल हुन्थ्यो सर।
उहाँहरू
किनभने त्यहाँ पारिपट्टिको त्यस्तो राम्रा सडक छ, आर्मीको गस्ती हिँडेको हिँडेछ। मेरो यो घडी छ नि अहिले, यो घडीको सुई पारी ऊ त्यहाँबाट यति बज्यो भनेर हेर्दो रहेछ अरे सर।
अनि
अनि हाम्रो यहाँ के छ र भाइ,
के छ, पारी सिलिलिली छ है,
सिलिली हिँड्यो ऊ त्यो ऊ ट्याङ्करहरू उभिएछ, त्यो बफ्थर बन्द गाडीहरू उभिए अनि हाम्रो यहाँ सेनाको लागि यो बाटो काट्ने ठेक्का दिएर चाहिँ यो ट्याङ्कर सडक खण्डको बिचराहरूको मेसिन सब वारी बसिरहेको, पारीको मेसिन दिनभरि चल्याएन, यहाँको मेसिन सब बन्द छ।
गाडीमा पुरा उभिराखेको छ। चल यस्तो छ हालत है।
बजेट नगरिदिएरै होला।
हजुर, हर्क साम्पाङले जसरी अहिले यहाँ पुल बनाउँदै हुनुहुन्छ होइन, यो चाहिँ फन्डबाजी भयो, आफूले आफूलाई चाहिँ नि उचाइमा लानको लागि चाहिँ नि यो काम गरिराखेको छ भन्नुहुन्छ, त्यतिसम्म भन्न भ्याए लाग्छ तपाईँलाई त्यस्तो?
हजुर, धेरै भन्नुभयो, आउनु पऱ्यो त, त्यो भन्नेहरू यहाँ आउनु पऱ्यो। अबदेखि त्यस्तो भन्नु उपयुक्त होइन, किनभने यहाँ पनि नेपालीहरूको लागि नै हो यो है। त्यो भएको हुनाले नेपालीले नेपालीकै खुट्टा काट्ने काम, यस्तो काम गलत काम चाहिँ गर्नु हुँदैन। यो झुट धेरै दिन टिक्दैन पनि टिक्दैन होइन, सत्य कुरा देखिजाने।
टेक्दैन है।
भोलि यहाँ यो काम भ्याएर भोलि उद्घाटन हुने होला, भोलि फेरि मान्छे हिँड्ने होलान् होइन।
हो, हिँड्ने होला
त्यो भएर यस्ता झुट भरमहरू काम गर्नु उपयुक्त छैन। उहाँको पछाडि त हात धोएर नै लागेको छ मान्छेहरू, सब लाग्यो, सब दल लागेको छ नामै लिनु।
लागेको छैन है। हस्, thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम फेरि एकचोटि।
ल, हजुरलाई पनि धन्यवाद। मेरो नाम भिम थापा मगर, कैलाली क्षेत्र नम्बर 4बाट अहिले यहाँ श्रमदान गर्न आएको छु।
प्रत्यक्ष रूपमा प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुहुन्छ, अहिले श्रम गर्न आउनु भएको छ।
हजुर सर, हजुर सर,
धेरै धेरै धन्यवाद। आज बल्ल चिन्न पाइयो। Thank you so much.
हुन्छ सर, हुन्छ, ल धन्यवाद, धन्यवाद हजुर।
हस् हस्।